नमस्कार। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित 3 महिने एडभान्स ज्योतिष प्रशिक्षणको यो आज हामी अन्तिम दिनमा छौँ। 3 महिनासम्म हामी रहेर हामीले मुहूर्त चिन्तामणि लगायत विभिन्न ज्योतिषका एकदम महत्त्वपूर्ण ग्रन्थहरूलाई ज्योतिष नै क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाउनका लागि नभई नहुने कुराहरू के के हुन् त? प्रारम्भिकमा चाहिँ हामी प्रायः जसो सामान्य साहित्यका कुराहरू, विवाहहरू जुराउने र फलादेश चिना आदिका कुराहरू नै गर्छौँ। सामान्य व्यवहार त त्यसले चल्छ, तर अलिक प्रोफेसनल हिसाबले नै यो क्षेत्रमा लाग्नका लागि चाहिँ आवश्यक पर्ने कुराहरूलाई अलिकति विशेष मनन गरेर हामीले अलि मुहूर्तहरूसँग सम्बन्धित कुरा र फलादेशलाई अलि बढी समेटेर यो कोर्सलाई चाहिँ हामीले तयार गरेका र त्यही अनुसारले प्रशिक्षार्थीहरूको अवस्था र स्थितिको आधारमा चाहिँ त्यही अनुसारले यो अध्ययनलाई चाहिँ हामी अध्यापनलाई चाहिँ अगाडि बढाउने गर्छौँ। प्रारम्भिकमा चाहिँ त्यो केवल प्रशिक्षार्थीको त्यो चल्दैन, त्यसमा चाहिँ हाम्रै डिजाइन मात्र अनुसार मात्रै हुन्छ, हामी तलमाथि केही पनि गर्दैनौँ। तर एडभान्समा आइसक्दाखेरि चाहिँ किनभने क्षमता अनुसारले र परिस्थिति अनुसारले चाहिँ प्रशिक्षण लिन सकियो, दिन सकियो भने चाहिँ त्यो अझै बढी प्रभावकारी होला भन्ने लाग्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो अलि एडभान्स क्लासमा चाहिँ आउँदा हाम्रो प्रायः जसो प्रशिक्षणमा हरेक प्रशिक्षणमा अलिकति केही तरिकाहरू भिन्न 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 भिन्नहरू भएका हामी पाउँछौँ। आज हामी अन्तिम दिनमा भएको हुनाले यो 3 महिने अनलाइन ज्योतिषको एडभान्स प्रशिक्षण के कस्तो रह्यो, आफ्नो परिचयसहित आफ्नो धारणा राखिदिनु हुनको लागि मैले हामीहरूमध्ये लगभग लगभग हाम्रो प्रशिक्षणकै अहिलेसम्मको सबैभन्दा ज्येष्ठ हुनुहुन्छ जस्तो लाग्छ मलाई, सबैभन्दा ज्येष्ठ हुनुहुन्छ हाम्रो ललिता माताजीलाई अनुरोध गरेँ मैले। ललिता माताजी, यहाँले आफ्नो परिचयसहित यो प्रशिक्षण यहाँको लागि के कस्तो रहन सक्यो, माइक अन गरेर आफ्नो अनुभव राखिदिनुहोस् न।
आदरणीय गुरु प्रणाम र सबै साथीहरूलाई म ललिता श्रेष्ठको तर्फबाट नमस्कार छ। अहिले म यहाँ गायत्री ज्योतिष परामर्श केन्द्रको सायद सबैभन्दा जेठो शिष्य हुँ र यो नामले, ललिता श्रेष्ठको नामले म परिचित छु। यो मेरो बाहिर चिनिने नाम मात्रै हो। खास नाम त मलाई यो केन्द्रमा आएर जब मैले प्रशिक्षण लिन आएँ, गुरुले ज्योतिषीय विधि, गणितीय विधिबाट मेरो नाम पत्ता लगाउनु भयो। बल्ल 80 वर्षको उमेरमा मैले आफ्नो नाम थाहा पाएँ भने यो कतिको महत्त्वपूर्ण रहेछ त्यस बेला मैले मनन गरेँ मेरो असली नाम। अब यो केन्द्रको त्यसपछि मैले यो केन्द्रको उद्देश्यहरू कस्तो पो रहेछ, मैले 80 वर्षसम्म कहीँबाट पनि मैले नाम थाहा पाइनँ भनेर हेर्दाखेरि ज्योतिषीय ज्ञान मार्फत विभिन्न पक्षहरूसँग छलफल गराउने उद्देश्य रहेछ यो केन्द्रको। अनि नैतिक शिक्षा चेतना, सांस्कृतिक आध्यात्मिक चेतनाहरू पनि अभिवृद्धि गर्न सक्ने यसको क्षमता रहेछ। यो क्षमता पहिले मैले जानेको थिइनँ। 34-35 वर्षभन्दा बढी म शिक्षा क्षेत्रमा नै काम गर्दाखेरि पनि यी उद्देश्यहरूको ध्यान गएन, व्यस्त भएँ। धेरै ठाउँमा काम गरेँ, कहिले परीक्षामा, कहिले विवाहमा, कहिले प्रशासनमा, कहिले जिल्लामा घुम्दा घुम्दै 64बाट अवकाश भएँ त्यही बेलामा। तर वर्षौनी 50% विद्यार्थीहरू किन असफल हुन्छन्, त्यो सफल भएर गएका विद्यार्थीहरू पनि किन नैतिकवान हुँदैनन्, किन अनैतिक कार्य गर्छन्, किन अनुशासनहीन कार्य गर्छन्, हामी धर्म गर्दैनौँ, हामी केही गर्दैनौँ भनेर किन चिच्याएर हिँड्छन्, यो सबैको कारण ज्यादै खुल्दुली लाग्यो। अनि यो उसमा जीवनमा आएर मैले यहाँ यो केन्द्रमा आएर सिक्न आएँ कुराहरू, कसरी आफ्नो जीवन कसरी ब्रह्माण्डसँग जोडिन्छ, कसरी आकाशीय तत्त्वसँग जोडिन्छ, कसरी दिनचर्या गरिन्छ, आकाश, पृथ्वी, जल, ब्रह्माण्ड, ग्रह यिनीहरूको प्रभाव, बनोट, ऊर्जा र यसको वैज्ञानिक र मानसिक प्रभाव पनि यो दोस्रो पल्टको एडभान्स कोर्समा यो पनि गहन रूपमा छलफल गर्दै सिकेँ। र अझ भन्नु छ भने सनातन धर्मविधि, शङ्खध्वनिको आवाजको महत्त्व, धर्म र पाप, हामी धर्म गर्दैनौँ भन्ने अभियन्ता नेताहरूलाई प्रश्न दिन सक्ने व्याख्याहरू यिनीहरू पनि सिकेँ। र यिनीहरूको हाम्रो सनातन विधि अनुसारको शङ्खध्वनि, नाद, भजन, श्लोक, जप, मन्त्र यिनीहरूको पनि व्याख्याहरू पनि सुने। यो सँगसँगै सूर्यको ताप, चन्द्रमाको ऊर्जा र अन्य ग्रहहरूको मानव जीवनसँगको असर कस्तो छ भन्ने वैज्ञानिक तवरले पनि सिकेँ। जातकको चिना निर्माण गर्ने, साथै जिन्दगी सुव्यवस्थित गर्नको निम्ति सुझाव दिन र भविष्य र वर्तमानको निम्ति फलादेश गर्न पनि सिकेँ। बल्ल थाहा पाएँ म कहाँबाट कहाँ पुगेको रहेछु। यो ज्योतिष शास्त्र त साइन्स अफ लाइट, आँखा बल्ल खुलाइदिने रहेछ। अन्ध्यारोबाट म उम्किएँ यो वर्षको उमेरमा। पढ्नै पुगेको छैन, समुद्र रहेछ यो, समुद्र शास्त्र रहेछ। धेरै म पछि परेँ पढ्नलाई। त्यसैले म साथीहरूलाई भन्छु छिटो पढ्नुहोस्, यो सबभन्दा पहिले पढ्नुपर्ने चिजहरू छ। सबभन्दा मुख्य विशेषता त म अब औँल्याउन चाहन्छु। यस केन्द्रको प्रमुख आचार्य पण्डित ज्योतिष श्री बलराम उपाध्याय गुरु, गुरुको सिकाउने सिकाइने विधि, विधामा छलफल गर्ने विधि, ज्योतिषीय गणित, विज्ञान, नैतिक शिक्षा र अरू विषयमा पनि सहज रूपमा व्याख्या गर्न सक्ने क्षमता अनौठो गुण हो। मैले करिब 60 वर्षको शिक्षा क्षेत्रको अनुभवमा आजसम्म मैले यति राम्रो प्रशिक्षक पाएको छैन। धेरै पछि मात्रै ढिलो गरेर मैले यो शिक्षा गरेँ, अनुभव गरेको छैन। त्यसैले यस कुरामा गुरुमा म गर्व साथ फेरि एकपल्ट नमन गर्छु। मलाई लागेको कुराहरू त धेरै छन्, तर हरेक दिन हाम्रो संस्कृति शिक्षातर्फ दिन जरुरी छ। हामी कहाँ पनि संस्कृत शिक्षा बनिरहेको छ, राष्ट्रिय उद्देश्य संस्कृत शिक्षा निर्धारण गरेको छ, तर किन हो मैले विद्यालयतर्फ, समुदायतर्फ, औपचारिक शिक्षातर्फ, अनौपचारिक शिक्षातर्फ पाइनँ भनेको छ। वैदिक ज्ञानको विस्तार गर्ने संस्कृत विश्वविद्यालय संस्कृत पठन पाठनको निम्ति अङ्कित रहेछ। अनि ह्युमन रिसोर्सको विकास गर्ने अनि मोडर्न एजुकेसनलाई परम्परावादी शिक्षासँग एकीकृत गरेर लैजाने भन्ने रहेछ। मलाई यो कुरो थाहा छैन। अर्को प्रोग्रामहरूमा गुरुसँग फेरि यसको बारेमा छलफल गर्नु पर्ला कि कहाँ एकीकृत गरेको रहेछ। अनि यसमा केही यिनीहरू सबै कागजमा लेखिएको छ। शिक्षा मन्त्रालयभित्र काम गर्दाखेरि पनि संस्कृत शिक्षाको उद्देश्य फेलै पारिनँ मैले। अनि यो हिसाबले पनि मैले जीवन उपयोगी शिक्षाको निम्ति अभिभावक, समुदाय र यो पारिवारिक शिक्षा, अभिभावक शिक्षाहरू सबैसँग यस माध्यम पनि सबैलाई सचेतना गर्नुपर्छ भन्ने ठान्दछु। अनि यो पनि निवेदन गर्न चाहन्छु कि यस संस्था मार्फत सबैलाई जहाँ जहाँ अरू ठाउँमा एकीकृत शिक्षाको हामी चलाउन सक्छौँ, औपचारिक अनौपचारिक र अरू पाठ्यक्रम र लर्निङ एक्ट सिकाइ प्रकृतिहरू पनि यसबाट जोडिन, यसलाई नमुना बनाएर जोडिन आवश्यक ठान्दछु। र अझ एउटा अनौपचारिक रूपमा गुरुसँग निवेदन गर्न चाहन्छु। 5000 वर्ष पहिले बनाइएको ऋषि महर्षिहरूले बनाउनु भएको यो ग्रन्थहरूमा नराम्रो उदाहरण दिनु पर्यो कि स्त्री जातिलाई मात्रै अङ्कित गरेको देखिन्छ। अलिकति सुधार गर्नुपर्छ कि स्त्री र पुरुष बराबर भन्ने यो अनौपचारिक निवेदन हो मेरो। र गुरुसँग र आदरणीय गुरु, यो यसरी ज्योतिष शास्त्र र साथै मेरो आँखा पनि खुलाइदिनु भएकोमा मेरो यो अझै पनि धेरै कुरो पढ्न बाँकी छ र मलाई नेत्र खुलाइदिनु भएकोमा धेरै धेरै नमन छ। सबै साथीहरूलाई नमस्कार छ र धन्यवाद पनि छ। फेरि भेटौँ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ ललिता देवी श्रेष्ठ माताजी, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यस्तो छ, शास्त्रहरूका गहनताहरूलाई चाहिँ जस्तो शास्त्र सुधार्ने कसले भन्ने कुरा हुन्छ। शास्त्रमा चाहिँ एकदम शास्त्रले चाहिँ विचित्रको भाषा बोल्दछ। हाम्रो जुन बेलाको समाज जस्तो थियो त्यो हिसाबले जहिले पनि लेख्ने कुराहरू चाहिँ त्यो समाजलाई टार्गेट गरेर लेखिन्छ। हाम्रो समाजमा जस्तो थियो त्यस्तै यसमा पनि महिलाहरूलाई त्यस्तो गरिएको भन्ने स्थितिहरू चाहिँ त्यसमा छैन। यसमा चाहिँ के हो भनेदेखि यसमा चाहिँ ज्योतिषका पाटो चाहिँ महिलाहरूका लागि अझै विशेष हेर्नु भनेर एउटा स्त्री जातकाध्याय भन्ने छुट्टै प्रकरण पनि छ। र अन्तिममा ज्योतिषका जुनसुकै ग्रन्थमा हेर्ने हो भने पनि पुरुष चाहिँ अलिकति बाहिरी व्यवहारमा बढी चलन चल्तीमा आएको हुनाले चाहिँ पुरुषलाई केन्द्रमा लाएर राखिए पनि महिलाहरूको अवस्था पनि त्यस्तो हुन सक्ने समाज छ भनेदेखि त्यस्तो अवस्था महिलाहरूमा पनि यो कुरा घट्छन्। जस्तो राजयोगको समय सम्बन्धमा महिला कुनै समाज समुदायका महिला चाहिँ कुनै व्यवहारिक काममा जाँदै नजाने, घर व्यवहारमै मात्र सीमित हुने, बाहिरी काममा जाँदै नजाने हो भने कसरी त उनको कर्मले कसरी राजयोग बन्छ त भन्दा त्यस्तो अवस्थामा असल श्रीमान पर्नेछन् अथवा श्रीमानको मार्फतबाट उनले त्यो सुख सुविधाहरूलाई चाहिँ भोग्न पाउने अवस्थाहरू आउँछ भनेर यसरी भनेको छ शास्त्रलाई। त्यही भएर शास्त्रमा चाहिँ चतुर्याई चाहिन्छ भनेको कारण चाहिँ परिस्थितिलाई घटाउन जान्नुपर्छ भन्ने कुराहरू नै यसमा रहन्छ भन्ने हो। त्यसमा शास्त्रको अन्यथा त्यस्तो धारणा होइन। हस्, धेरै धेरै धन्यवाद छ। मैले त्यसपछि दीपक अर्याल गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित के कस्तो लाग्यो यहाँलाई आफ्नो अनुभव राखिदिनुहोस् न।
राधे राधे। हाम्रो यस गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका हाम्रो प्रमुख व्यक्तित्व आदरणीय गुरुदेव बलराम खकुरेल गुरुलाई हार्दिक नमन। अन्य गुरुदेव गुरुमा लगायत सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हामी गुरुसँग विगत योभन्दा करिब करिब एक वर्ष हुन लागिसक्यो, अन्य क्षेत्रहरूमा पनि जोडिसकेको छु। म योभन्दा पहिला ज्योतिषको बेसिक कोर्स पढेको थिएँ, त्यसपछि कर्मकाण्डको क्लास लियो अनि ज्योतिषको एडभान्स क्लास पढ्यौँ। गुरुले एउटा पढाउने शैली एकदमै सहज तरिकाले छ, हामीले बुझ्ने तरिकाले कसरी बुझ्न सकिन्छ त, यो पछिल्लो उमेरमा पनि जति उमेर बढ्दै गएको व्यक्तित्वहरूलाई पनि बुझाउन सक्ने एकदमै कला सहज तरिकाको र सरल तरिकाको छ गुरुको। त्यसैले प्रभाव गर्दाखेरि हामी एकदमै सिक्नमा जति सिक्ने हामी गुरुहरू छौँ एकदम राम्रो तरिकाले सिकेको अनुभूति भएको छ। अहिले भन्नुपर्दा ग्रहहरू के हो अवस्था हामीले माताले भनिसक्नुभयो, किन भन्दा ग्रहहरूको प्रभावबाट हामी त्यो ग्रहहरूलाई अनुसार हामी चलेका हुँदैनौँ। कुन क्षेत्र हाम्रो लागि सबल हुनसक्छ त, विद्याको क्षेत्र, कर्मको क्षेत्र, स्वदेश वैदेशिक भाव, त्यो अनुसार हामीले हेरेर गयो भने हामी कुनै पनि ठाउँमा कुनै पनि स्थानमा हामी पछाडि ब्याक हुनु पर्दैन, हाम्रो लगानी पनि डुब्दैन। हरेक क्षेत्रलाई यो ग्रहको प्रभावले चाहिँ सबल बनाउने देखियो। त्यसले गर्दा यो अध्ययन राम्रो तरिकाले गर्दै जाँदाखेरि अहिले अब एउटा म पनि विगत 18 वर्षदेखि मोबाइल पसल सुरु गरेको थिएँ। अनि मोबाइल पसल सँगसँगै हामीले यो व्यवसायतिर पनि हाम्रो बुवा हजुरबुवादेखि नै उहाँको पालादेखि नै गरिराखेको, त्यसले गर्दा यो क्षेत्र हामीले अगाडि बढाउनुपर्छ है। हामी ब्राह्मणको छोराहरू यसरी भइसकेपछि कमसेकम कर्मकाण्ड ज्योतिष लगायत कुराहरूलाई हामीले अध्ययन गर्नुपर्छ भनेर अगाडि बढौँ। त्यसले गर्दा अहिले अबको समयमा गुरुको जुन मार्गदर्शनबाट एउटा व्यावसायिक रूपमै ज्योतिषमै अगाडि बढ्ने एउटा लक्ष्य साथ अगाडि बढिसकेको छु। अबको समय भनेको म ज्योतिष क्षेत्रमै अगाडि बढ्ने जुन एउटा गुरुले एउटा मार्गदर्शन देखाइदिनु भएको छ, धेरै कुरा सिकाउनु भएको छ, त्यो अनुसार अगाडि बढ्ने एउटा तयारी गरिरहेको छु। भने आगामी दिनहरूमा हामी अन्य व्यक्तित्वहरूलाई के भन्न चाहन्छौँ भन्दा तपाईँहरूको ग्रह गोचरको अवस्था के छ, कुन पक्ष तपाईँको लागि राम्रो रहन सक्छ, त्यो मार्गदर्शन लिएर गुरुसँग हेराएर त्यसरी काम गर्नुभयो भने तपाईँ कुनै पनि ठाउँमा कुनै परिवेशमा पनि तपाईँ पछाडि फर्काउनु पर्दैन, तपाईँको लगानी डुब्नु पर्दैन, तपाईँको वैवाहिक सम्बन्ध सुमधुर रहन सक्छ, आफ्नो पारिवारिक पृष्ठभूमि राम्रो रहन सक्छ भन्ने एउटा सही सुझाव सल्लाह दिने एउटा मार्गदर्शनको भूमिका पनि एउटा ज्योतिषको रहने हुन्छ। त्यसले गर्दा यो पक्ष अत्यन्तै सबल भएको छ। यति छोटो समयमा सिद्धियो कि गुरुले जुन क्लास लिइराख्नु भएको लगातारै क्लास हाम्रो 6 महिनाभन्दा बढी भइसक्यो ज्योतिषको क्लासमा लिइरहँदाखेरि पनि, अनि कर्मकाण्ड लगायत गर्दा म एक वर्षसँगै गुरुकै साथमा छु। आगामी दिनहरूमा पनि अन्य कोर्सहरूमा पनि जोडिने एउटा सुअवसर पाउने छु भन्ने एउटा आशा गर्न चाहन्छु। हामीले सिकाइ अझै धेरै छ। मान्छे जन्मिसकेपछि नमरुन्जेलसम्म क्रमशः सिकाइको क्रम अगाडि बढ्दै जाने गर्दछ। कुनै एक क्षेत्रमा हामी अलिकति केही जान्यौँ कि भन्ने हुन्छ। ज्योतिषको त एउटा सागर समुद्र हो, यो क्षेत्रभित्र त जति गहिराइमा पुग्यो त्यति धेरै कुराहरू झन् अगाडि बढ्दै जाँदाखेरि झन् धेरै कुराहरू हामीले सिक्ने अवसरहरू, बुझ्ने अवसरहरू, भोग्ने अवसरहरू पाउने गर्दछौँ। त्यसैले गर्दा हामीले लिएको सिकेको क्लासलाई कन्टिन्यू गर्दै अगाडि जाउँ। त्यसले गर्दा अवश्य पनि जुन गुरुले मार्गदर्शन दिनुभएको छ, सिकाउनु भएको छ, त्यो अनुसार हामी अगाडि बढ्यौँ भने हाम्रो भविष्य पनि राम्रो रहनेछ र हामीसँग जुन हेर्न आउनुहुनेछ उहाँहरूको भविष्य पनि एकदम राम्रो एउटा मार्गदर्शन दिनेछौँ भन्ने एउटा आशा गर्दै यो हाम्रो 3 महिने पछिल्लो एडभान्स कोर्स चाहिँ अत्यन्तै फलदायी रहेको र धेरै कुराहरू हामीले सिक्यौँ, जुनमा लघु पाराशरी, फलदीपिका, मुहूर्त चिन्तामणि लगायत विभिन्न किताबहरू यसमा पछिल्लो समयमा अध्ययन गऱ्यौँ। त्यसबाट हामीले धेरै कुराहरू बुझ्ने सिक्ने अवसर पायौँ।
तपाईँहरू पनि सिक्न चाहनुहुन्छ, कहाँ सिक्ने होला ज्योतिष, कर्मकाण्ड लगायत अन्य कुराहरू त्यस तपाईँहरूलाई जिज्ञासा लागेको छ भने हाम्रो गुरुदेवले जुन क्लास दिइराख्नुहुन्छ गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा जोडिन सक्नुहुनेछ। यही भन्दै मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा राधे राधे।
हस्, धेरै धेरै धन्यवाद छ दीपक अर्याल गुरु, यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले भूपराज काफ्लेहरू यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित यो कस्तो रह्यो यहाँका लागि 3 महिने प्रशिक्षण आफ्नो अनुभव राखिदिनुहोस्।
सर्वप्रथम गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र मार्फत हामीलाई जुन ज्योतिष ज्ञान दिँदै आइरहनु भएको गुरुलाई शिर नोगाएर नमन गर्छु। साथै यहाँ हामी जति पनि सिक्ने क्रममा एउटा परिवारकै रूपमा चाहिँ बस्यौँ, हामी अपरिचित थियौँ। अहिले पनि प्रत्यक्षीकरण चाहिँ हामी हुन सकिरहेका छैनौँ। प्रत्यक्षीकरण नहुँदै गर्दाखेरि पनि जुन यो टेक्नोलोजीको माध्यमबाट हामी जसरी नजिक भयौँ, यहाँ एउटा परिवारकै रूपमा चाहिँ रहेको मलाई आज चाहिँ एउटा आभास। त्यो स्कुलमा पढ्दै गर्दा टिचरहरूले बिदाई लिएर जाँदा लिँदै हुनुहुन्छ अरे भन्ने बेलामा भित्र कसो कसो फिल हुन्थ्यो। आज म यो अनलाइनको माध्यमबाट जोडिएको त्यस्तो के होला र भन्ने लाग्थ्यो। उमेरको पनि पाको हुँदै जाँदा त्यस्तो के होला र भन्ने हुन्थ्यो, तर त्यो चाहिँ हुँदो रहेछ, भावना चाहिँ फरक रहेछ भन्ने चाहिँ मलाई त्यो अनुभूति चाहिँ भयो आज। त्यो हामी सबै चाहिँ त्यस्तै त्यस्तै चाहिँ भित्रै छौँ भन्ने बनाउँदो रहेछ भन्ने चाहिँ लाग्यो। र अहिलेसम्म पढाइको विषयमा मै आफैले पनि एउटा बेसिकको चाहिँ कोर्स नलिएको हुन त मसँग सामान्य ज्ञान थियो, त्यसैले गर्दाखेरि पनि अलिकति सहज चाहिँ भयो। र पनि कहीँ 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 नबुझेको कुरालाई मैले एडभान्समा गएर पनि यो पूर्ति गर्छु भन्ने जुन मलाई आत्मविश्वास थियो, मैले गुरुलाई कहीँ कहीँ घचघच्याउँथेँ, घचघच्याएर यहाँ त जानेकै छैन भन्दै पनि लिएर गएर त्यो चाहिँ मैले गुरुसित चोरेँ है, सजिलैसँग चोरेँ भन्ने मलाई चाहिँ लाग्यो। र त्यहाँ कुनै हिचकिचाहट चाहिँ भएन। फेरि त्यो भन्ने कुरामा पनि गुरुले पछाडि फर्केर पनि चाहिँ दिनुभयो। भनेको मतलब यो सामान्य रूपमा अलिअलि जानिसकिया छ भने पनि यहाँ जाँदै गर्दा त्यति धेरै असहज चाहिँ मैले चाहिँ देखिनँ। र अनि अर्को कुरा के छ भने विशेष गरी अहिलेको युवा पुस्ताहरूमा म आफैले पनि जोडिनको लागि धेरै पहिलेदेखि प्रयत्न गरेँ। आफूसँग भएको ज्ञान छ, परिवारबाट पनि हामीले केही लिएका छौँ। अब यो परम्परादेखि पनि हामीबाट यो ज्ञान चाहिँ सर्दै सर्दै आएको छ हजुरबा जिजुबाजेबाट। तर यसलाई औपचारिक रूप दिनको लागि एउटा माध्यम हरेक अहिलेको जेनेरेसनले खोजिरहेको चाहिँ त्यो मलाई पनि चाहिँ अनुभूति भयो। मसँग पनि कतिपय साथीहरू आउनुभएको थियो, मैले उहाँहरूलाई यहाँ जोड्न ठिक छ, यहाँ जोडिन ठिक छ भन्दै त्यो एउटा प्रचार पनि गरेको छु मैले। एउटा समयपछि चाहिँ त्यो हुन्छ रहन्छ जस्तो लाग्छ मलाई। र मतलब यो जति पनि जोडिन चाहनु भएको छ उहाँहरूको लागि यो माध्यमबाट जसरी चाहिँ हाम्रो परम्परालाई र हामीहरूको गुरु शिक्षा जुन प्रणाली छ, गुरु शिष्य प्रणाली माध्यमबाट आएका जुन यो विज्ञान सम्बद्ध छ, फेरि हाम्रो ज्योतिष विद्यालाई हामीले कसरी चाहिँ लिँदै गइयो। तर यो के रहेछ भने मेरो बुझाइ, यो पानीमा समुद्र के अरे माछामा माछा चाहिँ समुद्रमा छ कि समुद्रमा माछा छ भने जस्तो हामी कहाँ छौँ त? हामी नै एउटा ज्योतिषको चाहिँ अंश हौँ। त्यो हाम्रो अंश ज्योतिष होइन। हामी चाहिँ ज्योतिषभित्र यो ब्रह्माण्डभित्र हामी होइनौँ, के अरे हामी चाहिँ ब्रह्माण्डमा छैनौँ कि ब्रह्माण्डमा हामी छौँ भन्ने कुरा हामीले यसलाई चाहिँ त्यसरी चाहिँ बुझ्यौँ भने बल्ल यो एउटा यसले वैज्ञानिक रूपबाट यसको जे हो त्यही यथार्थ रूपमा चाहिँ हामी व्याख्या गर्न सक्छौँ। र मैले यही पढ्दै क्रममा नै मेरो आफ्नो ध्यान साधना पनि भइराखेको हुँदै गर्दा मलाई चाहिँ के अनुभूति भयो भने म आफै एउटा सूक्ष्म शरीरको खोजीमा चाहिँ हिँडिराखेको थिएँ। मैले मनसँगको अध्ययन गरेका थिएँ, त्यहाँभन्दा पर चाहिँ जान सकेका थिइनँ। त्यो शरीरसँगै शरीरका तरङ्गहरू हुन्छन्, अनुभूतिका तरङ्ग हुन्, मन भन्ने ठाउँमा पुगेका थिएँ, इन्द्रियहरूको तरङ्ग मात्र भन्नेमा पुगेका थिएँ। तर अहिले मलाई यो पढ्दै जाँदा अहिले धेरै दिन भएको छ, एक हप्ता जति भयो, स्मृतिको बारेमा बल्ल मलाई ज्ञान भयो। त्यसपछि मैले कुण्डली पल्टाएर हेरेँ, अनि यो मलाई यति बेला नै किन ज्ञान भयो, यो पहिला चाहिँ किन आएन? मैले कति कुरा त्याग्न खोज्थेँ, कतिपय कुरा लिन खोज्थेँ, तर किन सकिनँ त? अनि बल्ल मलाई त्यहाँनिर थाहा भयो कि सबै चाहिँ जो जुन ब्रह्माण्डीय तरङ्ग छ हाम्रो शरीरमा कतिसँग त्यो तरङ्ग चाहिँ म्याच हुन्छ र किन पुग्छ त यो ज्योतिषले भनेका कुराहरू भन्ने कुराहरू मलाई त्यहाँनिर बल्ल फिल भयो। ए यस्तो पो हुँदो रहेछ। यो बेलामा यी चाहिँ ग्रहहरूका ऊर्जाहरू चाहिँ पृथ्वीमा चाहिँ आएको छ र मेरो शरीरले त्यो तरङ्गलाई अहिले चाहिँ अवशोषण गरेको छ। यो अवस्थामा मैले यो चाहिँ फिलिङ भयो, यो खालको अनुभूति मैले प्रकट गर्न पाएँ, अर्थात् साक्षात्तीकरण भयो भन्ने चाहिँ मलाई त्यो अनुभूति भयो। त्यसरी यो एउटा विज्ञानसँग रहेको कुरामा यो गुरुले पनि यसलाई त्यसरी नै चाहिँ जोड्दै लिएर एउटा ढोगी पाराले भन्दा पनि अहिलेको जेनेरेसनलाई हुने गरी जुन गुरुले चाहिँ शिक्षा दिनुभयो, यसप्रति म आफू पनि फेरि यहीपट्टि नै हिँडिरहेको हुँदाखेरिमा साह्रैभन्दा साह्रै चाहिँ मैले फल पाएँ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। यही अनुसारले फेरि फेरि पनि जोडिन चाहिँ मलाई आफूलाई इच्छा चाहिँ छ। अब के कसो हुन्छ कामको सिलसिला, फेरि जब फेरि यही बिचबिच चाहिँ फेरि अहिले जब पनि होल्ड जबमा पनि फेरि अहिले लागेको छु म, घरि कता घरि कता दौडधुप हुँदो रहेछ। त्यो हुँदै गर्दा मलाई चाहिँ यो के अरे यो उसको चाहिँ पढ्न मन, त्यो एक वर्ष पढाइराखेको हाम्रो के गर्छ महाभारत अनि के अरे महापुराण जुन अहिले पढाउँदै हुनुहुन्छ नि, त्यतापट्टि चाहिँ भागवत महापुराण चाहिँ मलाई पढ्ने चाहिँ त्यो चाहिँ इच्छा छ। र यो मैले के भन्छु भने अझ बढी जुन यो एडभान्स कोर्स हामी किन लिने भन्ने कुरामा हामी बेसिक कोर्समा त जानेका हुन्छौँ, तर यसलाई आफू क्लियरिफाई भइसकेका हुँदो रहेछौँ। यसलाई यसरी नै गर्नुपर्छ, यसको विषयमा गहन खोज गर्न आफैलाई रिसर्चको बेसमा, जस्तो पिएचडी भन्छ, पिएचडी भनेको त आफ्नो रिसर्चको लागि हो। हामीले जे 7-8 कक्षा पढेका छौँ, 11-12 जाँदा पनि कोर्स त्यही हुन्छ, तर के हुन्छ भन्दा त्यो स्वयंको लागि एउटा रिसर्च बेसमा चाहिँ त्यसले रिसर्चको लागि चाहिँ फाल्दो रहेछ, पुर्याउँदो रहेछ। त्यस्तै चाहिँ अहिले हामी जब यहाँ मैले त्यो पढ्दै जाँदाखेरि हामीले ग्रह जहाँ बसेको छ जुन राशि त्यो मात्रै हेर्ने गरिन्थ्यो, त्यहाँभन्दा अरू त केही पनि मेसो हुँदैन थियो है। यसलाई चाहिँ यहाँबाट यसरी यसरी गएर ग्रहका कुराहरू चाहिँ यसरी चाहिँ हेऱ्यो भने, यसरी चाहिँ विश्लेषण गऱ्यो भने अझ चाहिँ लजिकली रूपमा आउँछ, तथ्यपरक आउँछ भन्ने कुराहरू मैले पनि अभ्यास गरेँ, बाहिर पनि गएर पनि अभ्यास गरेँ। अझ मजा के लाग्यो भने गुरुकै अगाडि जब त्यो कुण्डली व्याख्या गरेँ त्यसो झन् मजा आयो, त्यो नजाने पनि मजा आउँदो रहेछ, किनकि त्यति बेला आत्मविश्वास चाहिँ बढ्दो रहेछ कि मैले पक्का जानेर भन्ने चाहिँ हुँदो रहेछ। त्यो अवसर चाहिँ मिल्यो, त्यसरी असाध्यै चाहिँ खुसी लागेको छ, रमाइलो पनि लाग्यो, पढ्न मजा पनि आयो। फेरि फेरि पनि यसरी चाहिँ पढ्नको लागि समय मिलिरहोस्, गुरुबाट यो आशीर्वाद चाहिँ हामीलाई प्राप्त भइरहोस् भन्दै मेरा केही भनाइहरू चाहिँ यहीँ राख्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ भुराज गाफ्ले गुरु, यहाँलाई पनि यति धेरै यहाँले आफ्नो मिठो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले ललित कृष्ण शरणज्यू यहाँलाई अनुरोध गरेँ, यहाँले पनि अनुपरिचयसहित यहाँको लागि चाहिँ के कति उपलब्धिमूलक रह्यो आफ्नो अनुभव राखिदिनुहोस् न माइक अन गरेर।
राधे राधे। ओम ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलकारं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। म त्यति धेरै बोल्न त जान्दिनँ, अलि बोल्ने बानी पनि छैन। त्यसैले सर्वप्रथम श्रद्धेय पूज्य गुरुदेवप्रति हार्दिक नमन, साथै कोटि कोटि साष्टाङ्ग दण्डवत राधे राधे अर्पण गर्दछु। साथै ललिता माताजी, दीपक गुरुजी, भोपराज गुरुजी लगायत अरू गुरुजीहरूको त्यति नाम मलाई थाहा भएन, तैपनि समग्र रूपमा सम्पूर्ण गुरुजीहरूप्रति पनि हार्दिक नमन, राधे राधे टक्राएँ। ज्योतिष परामर्श केन्द्रका सञ्चालक हाम्रो श्रद्धेय पूज्य गुरुदेव बलराम खकुरेलजीले यो 3 महिने एडभान्स क्लासमा जो हामीलाई समावेश गराइबक्स्यो, यो प्रशिक्षणमा अब यो भनेर म पाठ छुट्याउन त सक्दिनँ, किनभने मलाई भर्खर भर्खर मात्रै नै आँखा खुलेछ। पहिला पनि यो जुन प्रारम्भिकमा 3 महिना लगभग 2 महिना जति अध्ययन गरेपछि मलाई अब स्वास्थ्यको कारणले गर्दा मैले मजबुरीले त्यो छोड्ने बाध्यता भएँ, छोडियो। त्यस कारणले त्यही मलाई अधुरो भइराखेको थियो। त्यस पछाडि यो एडभान्स क्लासमा हुन त अब पहिले पूर्ण त भएको थिइनँ, तर पनि यो अहिलेको यो क्लासमा झन् एकदम चासो र एकदम मिठो भनौँ न, मैले एउटा सरल भाषामा भन्नुपर्दा चासो अति मिठो, गुरुजीबाट सिकाउनु पर्ने कुनै कुराहरूमा कसुर बाँकी भए जस्तो लाग्दैन मलाई। मेरो बुझाइमा के मैले पनि केही कुराहरू अनुभव गर्ने मौका पाएँ। मैले मिहिनेत नगर्नु, मैले नजान्नु, त्यो मेरो विषयको कुरा हो। अब गुरुजीले एउटा कुरा गर्नुहुन्थ्यो नि, कहाँको पूर्वतिरको, अनि सोध्यो, होइन मैले त केही पनि बुझिनँ, मैले त केही पनि बुझिनँ, जति बेला पनि बुझिनँ मात्रै भनेर भन्नुहुन्थ्यो भनेर अस्तिको क्लासमा भन्नुहुन्थ्यो। त्यस्तै नै अब बुझिनँ त त्यो मेरो विषयको कुरा हो, तर पनि धेरै कुरामा चाहिँ अनुभव बटुल्ने मौका पाएँ। र अब मलाई पनि ज्योतिषको नसा लागिसकेछ। अब चाहिँ भर्खर यो ज्योतिष विज्ञान भनेको हामीले परिपक्व रूपले चाहिँ अनुभव गर्नै पर्ने रहेछ, नपढी नहुने रहेछ भन्ने अब चाहिँ मलाई पनि अलिकति कन्सेप्टमा पस्न आयो। र यसपालि अब गुरुहरू पनि त्यस्तै त्यस्तै अब गुरुदेव लगायत सम्पूर्ण गुरुहरू पनि बडा विद्वान विद्वान गुरुहरूको साथमा मैले बस्ने मौका पाएँ। माताजीहरूको चाहिँ भनौँ न अनुभवी अनुभवीको चाहिँ साथमा मैले यसो सेयरिङ गर्ने मौका पाएँ। त्यसैले ज्योतिषको नसा मलाई पनि चढिसकेछ। पहिला परिस्थिति अब भनौँ न त्यस्तै स्वास्थ्यको कारणले गर्दाखेरि पूर्ण गर्न पाइनँ। अहिले भर्खर आँखा खुलेको छ मेरो, हो कि भन्ने जस्तो महसुस मात्रै भइरहेछ। मैले त्यत्रो जानेको ओरेको केही छैन, तर पनि अब अध्ययन गर्ने अवसरमा, अध्ययन गर्ने प्रोसेसमा छु। त्यसैले मलाई लाग्छ यस्तो सरल तरिकाले, यस्तो सहज तरिकाले प्रष्ट बुझ्ने शैलीमा, बुझ्ने भाषामा सायद धेरैजनासँग मेरो कुराकानी पनि भयो, तर ज्योतिष परामर्श केन्द्रबाट जति हामीले चाहिँ भनौँ न सहज तरिकाले बुझ्न पाइन्छ, सिकाउनुहुन्छ, तर त्यति अन्तबाट सिकेको, अन्तबाट सिकाउने कुराहरूमा चाहिँ अलिकति भेट्टाइएन भन्ने साथीहरूले पनि मसँग त्यो कुराहरू गर्नुभएको थियो। त्यसैले गुरुदेव बाहेक अरू कमै छन् जस्तो लाग्छ। हुन त अब अहिले विभिन्न सङ्घ संस्था खोलेर चाहिँ विभिन्न चाहिँ भनौँ न ए विद्वान विद्वानहरू भएर चाहिँ निक्लेका छन्, तर पनि हाम्रो लागि, मेरो बुझाइमा, मेरो लागि चाहिँ जसरी गुरुदेवले चाहिँ हामीलाई सहज तरिकाले सिकाउनु भएको छ, विभिन्न अब यो पार्ट पार्ट छुट्याएर म भनिनँ, सबै कुरा अब गुरुदेवहरूले भनिहाल्नुभयो। त्यसैले पहिला पनि अब त्यस्तै हो, पहिला अब पात्रो हेर्दै गएर चिना बनाउने ठाउँमा पुगिसकेपछि अब म स्वास्थ्यको कारणले मैले छोड्न बाध्य भएँ। तर केही कुराहरू बिर्से पनि केही कुराहरू अनुभव छन्। तर पनि अब त्यसमा पनि धेरै कुराहरू अनुभव बटुल्ने मौका पाएँ। मलाई लाग्छ कि अझै गुरुदेवसँग सहकार्य गर्दै जान पाएदेखि अझै ज्ञान प्राप्त हुन्थ्यो कि होला भन्ने आशा पनि राखेको छु। अब आज गुरुदेवले घर बसी बसी विश्वभरका चाहिँ भनौँ न सबैलाई चाहिँ प्रशिक्षण दिएर ज्योतिष बनाइदिनु भएको छ, कर्मकाण्डीमा पण्डित बनाइदिनु भएको छ।
त्यस कारणले यस्तो सहज र यस्तो सजिलो मान्छेले चाहिँ भनौँ न उहाँ बनारस जानु पर्थ्यो, हरिद्वार वृन्दावन जानु पर्थ्यो पढ्नलाई, ज्योतिष सिक्नलाई पनि, कर्मकाण्डी सिक्नलाई पनि। तर आज घरमा बसेर एउटा चाहिँ भनौँ न मोबाइल लिएर यति सहज तरिकाले सिक्न पाउनु भन्ने कुरो हाम्रो लागि ठुलो अभाग्यको कुरा हो, सौभाग्यको कुरा हो। त्यस कारणले म अब त्यत्रो धेरै उ त त्यत्रो धेरै कुराहरू त जान्दिनँ। त्यसैले मानिसलाई ज्ञान प्राप्त गर्नु भनेको सानो कुरा होइन। यो ज्ञान के अरे शिक्षा दान हो, यो नैतिक शिक्षा दान हो। यस्तो यस्तो अवसर गरिबक्सेको छ। धेरै धेरै धेरैले नै नैतिक शिक्षा आर्जन गर्ने मौका मिलेको छ। त्यसैले मैले समग्रमा भन्नुपर्दा पाठ नछुट्याइकन सबै समग्रमा गुरुदेवबाट सबै ज्योतिष शिक्षा सन्तुष्टि, जो ज्योतिष शिक्षामा म चाहिँ सन्तुष्टि छु। अब अरू गुरुहरू पनि सन्तुष्टि छौँ भनेर भनिसक्नुभयो। त्योभन्दा पनि धेरै म चाहिँ झन् अझ सन्तुष्टि छु। मैले अब केही समय किताबहरू अध्ययन गर्छु, अनुभव गर्छु। त्यस पछाडि फेरि पनि अब गुरुदेवसँग एकचोटि चाहिँ जोडिन पुग्छु होला भन्ने मलाई भित्री अब स्वास्थ्यले के गर्छ, मान्छेको शरीरमा कहीँ केही थाहा हुँदैन, कति बेला के हुन्छ होइन। हाम्रो अब ग्रह दशाको बारेमा त 3-3 महिनासम्म यो ग्रहले यस्तो हुँदो रहेछ, यो ग्रहले यस्तो हुँदो रहेछ भनेर मैले फलादेश गर्न नपाए पनि, नसके पनि गुरुदेवहरूबाट सबै कुराहरू चाहिँ सुन्ने मौका पाएँ। र अब परीक्षाकै लागि भने पनि फेरि गुरुदेवसँग म जोडिने आशा र अपेक्षा राख्दछु। यो 3 महिनाको बसाइ अति आनन्द, बडा आनन्द पनि धेरै आनन्द लाग्यो क्या मलाई चाहिँ यसपालि, आनन्ददायक र भयो। समय बितेको पनि थाहै पो भएनछ, कति बेला 3 महिना बित्यो भन्ने कुरो पो थाहै भएनछ। त्यसैले अब बितेको पनि थाहै पाइनँ। देव गुरुदेव गुरुदेवै गुरुदेव त गुरुदेवै भइस्यो, तर अरू विद्वान माताजी गुरुजीहरूसँग पनि सहकार्य गर्ने मौका पाएँ। सबैसँग मेल भेला म के अरे बेला मौकामा कन्ट्याक्ट गर्दै यसो भेटघाट गर्दै जाउँला। अब यसरी चाहिँ क्लासमा नै भइएछ भने पनि, नभए पनि यसो कन्ट्याक्ट नम्बर लिएर यसो बेला बखतमा सम्झना राखिदिनु होला। गुरुदेवहरूलाई माताजीहरूलाई पनि मैले यो अनुरोध गरेँ। र म एकदम गुरुदेवसँग एकदम नजिक भइरहने छु भन्ने आशा लागेको छ, अपेक्षा गरेको छु। अब हुन त के कस्तो हुन्छ होइन, तैपनि एउटा गुरु चेलाको गहिरो सम्बन्ध रहिरहोस् भन्ने आशा र भावनाको साथ गुरुदेवका सिकाइ पढाइ बाणी मैले अतुलनीय शैली अतुलनीय छन्, अविस्मरणीय छन्। उहाँप्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्दै मेरा मनका भावना यही विश्राम गरे। राधे राधे।
हस्, धेरै धेरै धन्यवाद छ ललित शरण गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनु भएकोमा। हामीले 3 महिनासम्म रहेर ज्योतिषको यो एडभान्स भनौँ न अलिकति विशेष विषयहरूलाई अध्ययनका लागि प्रयास गऱ्यौँ। यहाँहरूको अनुभव पनि यसमा हामीले राम्रै पायौँ। यस अन्तर्गत हामीसँग जोडिएर पनि आज अन्तिम क्लासमा उपस्थित हुन नसक्नुहुने खेमराज जोशी गौरी गङ्गाबाट हुनुहुन्थ्यो, उहाँ जोडिन सक्नु भएन। जनार्दन दाहाल हुनुहुन्थ्यो, उहाँ सुन्द्रावती कालिन्चोकबाट हुनुहुन्थ्यो तोलखा। त्यसै गरी खुबीराम शर्मा हुनुहुन्थ्यो प्युठानबाट, उहाँ पनि आज जोडिन सक्नु भएन। दिननाथ पराजुली भीमा तनहुँबाट, वीरेन्द्र प्रसाद विष्ट हुनुहुन्थ्यो कैलालीबाट, उहाँ पनि जोडिन सक्नु भएन। र घनश्याम पाण्डे गुरु यहाँ पनि हामीसँग जोडिनु भएन, जोडिन सक्नु भएन। प्राविधिक विभिन्न कठिनाइहरू पनि त्यस्तै रहँदै आए, अलिकति मौसमका त्यस्तै परिस्थितिहरू पनि रह्यो होला। त्यसका बावजुद पनि यहाँहरूलाई आज अन्तिम क्लासमा स्मरण गर्दै यहाँहरूले यो 3 महिनासम्म यो एकदम अपायक जस्तै समय हो, बेलुका रातिको 9 बजेदेखि 10 बजीसम्म भने अलिक अपायक समय पनि हो यो। तर एडभान्सको कुरामा चाहिँ अब हाम्रा प्रारम्भिक चरणमा चाहिँ हाम्रा समयहरू अलि अगाडि भए पनि यो एडभान्समा चाहिँ अलिकति बढी इन्ट्रेस्ट हुनेहरू नै आउने हो। त्यस कारणले गर्दाखेरि हामीले यो समय राख्दा पनि यहाँहरूले आएर त्यो आफ्ना अध्ययनलाई अझै निखार अनि समयको रूपमा, अवसरको रूपमा यहाँहरूले प्रयोग गर्नुभयो। धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूलाई यो 3 महिने एडभान्स ज्योतिष प्रशिक्षणको प्रमाणपत्र पनि हामी छिट्टै नै प्रदान गर्ने यही जानकारीका साथसाथै यो 3 महिनासम्म चलेको यहाँहरूले 89औँ ग्रुपमा रहेर ज्योतिषको एडभान्स प्रशिक्षण 3 महिने सम्पन्न गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै आजबाट यो प्रशिक्षण औपचारिक रूपमा सम्पन्न भएको पनि जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। नमस्कार।